सेकुवा पोल्नु पर्यो भने त यस्तो पो भाँडो ल्याएर राख्नु भ्याउ रहेछ साउले। कस्ता बाठा साउ रहेछन्, कस्तो दिमागवाला रहेछन्। अलग्गै एकान्त, कहीँ केही धुवा धुलो कसै कोठामा पनि नपस्ने, यसैमा सेकुवा पकाउने, मजासँग खाने, मादल बजाउने, नाच्ने, यता सुते पनि भयो, उता सुते पनि भयो, जसो खाए पनि भयो। मान्छेले स्वर्ग कहाँ छ भन्थे, स्वर्ग त लाई यहाँ पर रहेछ क्या यो सहकारी होटेलमा। अह।
हाम्रो प्रेम सर कता हुनुहुन्छ? यताबाट हाम्रो कमेडियन, एकदमै प्रख्यात कमेडियन कुलबहादुर ओली आउनु भएको छ, रिसिभ गर्नुहोस् है सर।
धन्यवाद, welcome, स्वागत छ वीरेनजी। हाम्रो कुलबहादुर ओलीज्यूलाई 3PN मार्ट सहकारी होटेल एण्ड लज तथा कलाघरमा है त। ल वीरेनजी, म कुलबहादुर सरलाई चाहिँ म रिसिभ गर्न गएँ है त। ल बुढी, यो घिउ चाहिँ गाउँबाट आएको लोकल अर्ग्यानिक घिउ पर्यो होइन। यो घिउ राम्रो या नराम्रो कस्तो छ, यदि नराम्रो भयो भने ग्राहकले कम्प्लेन गर्नुहुन्छ, राम्रोसँग चेक जाँच गरेर मात्र राख नि ल।
राम्रो छ, राम्रो प्योर लोकल अर्ग्यानिक घिउ हाम्रो ग्राहकहरूको लागि, पाहुनाहरूको लागि, हाम्रो होटलमा आउने पाहुनाहरूको लागि अनि विशेष खाना हामी
ल ल ल, राम्रोसँग यसो डिब्बामा प्याक गरेर अब ग्राहकको लागि तयारी गरेर राख्नु पऱ्यो है त। ओहो बुढी, मैले त खाना बिर्सिएछु नि त। ल सरको लागि चाहिँ खाना लिनु पऱ्यो।
यहीँतिर पखाले अलिकति बिर्सिनुपर्छ त।
ए हस्। ओहो, हाम्रो कुलबहादुर सर त आइपो सक्नु भएको छ त। ल आउनुहोस् आउनुहोस्, हाम्रो सहकारी होटेल एण्ड लजमा चाहिँ हार्दिक स्वागत छ।
ओहो, पुरै मौलिक ड्रेसमा पो स्वागत गर्नु हुँदो रहेछ त। बडो राम्रो सुविधा सम्पन्न होटेल पो देखियो त यहाँ रोल्पाको बागमारामा। ओहो, ल हजुर नमस्कार नमस्कार।
नमस्कार कुलबहादुर सर।
हजुरले खोल्नु भयो यो होटल?
हजुर मेरै हजुर।
अह, बडो राम्रो मान्छे आउनुहुन्छ।
नमस्ते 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 नमस्ते।
हेर्नु त यो मौलिक ड्रेस कस्तो राम्रो, पोसाक कस्तो राम्रो, पर्यटक लोभ्याउन त जान्नु भ्याएर रहेछ। बडो राम्रो संस्कार भएका मान्छेले खोल्नु भएर रहेछ यो होटेल। हजुर।
धन्यवाद सर, धन्यवाद। यो हाम्रो मगर संस्कृति अनुसार चाहिँ होइन, मगर ड्रेस भन्छ है। यो अब आउने गरेको असार 1 गते भूमि नाचमा नि यो ड्रेस प्रयोग गर्छौँ नि सर।
हजुर हजुर। ए यस्तो ड्रेस देख्न पाइयो।
हजुर,
हजुर यसलाई के भन्छ यो?
यसलाई पोटेमाला भन्छ।
पोटेमाला। हेर्नु त हराएर जाने अवस्थामा यस्तो देखियो।
हजुर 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 हजुर।
लाई खुकुरी पनि राख्नु भएको रहेछ, पहिचान यस्तो राम्रो। आहा, जानुपर्ने भइगयो नि हजुर।
हस् हस् हस्, धन्यवाद।
जाम ल जाम बाबु।
हाम्रो यहाँ चाहिँ रोल्पा जिल्लाकै एकमात्र डिपार्टमेन्टल स्टोरको नीतिगत व्यवस्था अनुसारको चाहिँ मिनी मार्ट पनि छ सर। म त्यसको बारेमा पनि केही तपाईँलाई चाहिँ जानकारी गराउँछु, यसो हेरौँ न है।
हजुर हजुर। ए म त होटेल मात्रै होला भने यहाँ त लौ यत्रो सबै सरसामानहरू एउटै ठाउँमा पाइने, धेरै राम्रो लाग्यो। काठमाडौँको भाटभटेनी जस्तै डिपार्टमेन्ट स्टोर त यहाँ पो ल्याउन भ्याउ रहेछ तपाईँले त। लागि कति वर्ष भयो यो खोल्याएको?
यो 2 वर्ष भयो सर।
2 वर्ष। के के सरसामानहरू राख्नु भएको छ यहाँ?
हजुर, यहाँ चाहिँ दैनिक उपयोगी सामान है, सबै सामान पाइन्छ, नुनदेखि सुनसम्म सबै।
अनि यो ढुवानी गर्नको लागि सरसामानहरू डेलिभरी गर्नको लागि गाडीको पनि सुविधा छ तपाईँको?
गाडीको छ, दाङदेखि अथवा विकसित सहरदेखि रोल्पा बागमारासम्म आउने सेवा पनि छ भने बागमाराबाट चाहिँ डेलिभरीको लागि हाम्रा चाहिँ उपभोक्ताहरूको माझमा चाहिँ पुर्याउने चाहिँ हाम्रा साना मिनी स्रोत साधनहरू पनि हामीसँग पर्याप्त छ।
ए डिपार्टमेन्ट स्टोर छुट्टै भइहाल्यो, होटेल छुट्टै भइहाल्यो, कटेज छुट्टै भइहाल्यो, अरू के के काम गरिराख्नु भएको छ तपाईँले यहाँ चाहिँ?
त्योसँग चाहिँ मैले अहिले होइन मेरो आफ्नै नजिकमा चाहिँ बहुउद्देश्य कबडल पनि छ, स्वास्थ्यको लागि, खेलकुदको लागि, राष्ट्रको लागि, खेलकुदको लागि। त्यस्तै आफ्नो चाहिँ ब्राइट फ्युचर बोर्डिङ स्कुल माध्यमिक तहको चाहिँ एउटा विद्यालय पनि छ। त्यस्तै चाहिँ नजिकै चाहिँ होइन कालिज फार्म पनि रहेको छ है।
अह,
हजुर,
यो हजुरले यो सहकारी भनेर भन्नुभएको छ, म त यो सहकारीबाट बन्या हो कि भने होटेलको नाउँै सहकारी राख्नु भएको रहेछ। यो बिग मार्ट यो खास के सहकारीबाट बन्या हो?
होइन होइन, यो चाहिँ कुनै बेला मेरो बुवाले चाहिँ एउटा जनताको पसल सहकारी सिस्टम पद्धतिबाट चाहिँ आजभन्दा 20 वर्ष पहिले 2062 सालभन्दा अगाडि चाहिँ गर्नुहुन्थ्यो। त्यो पसल चाहिँ पछिल्लो चरणमा आइसके पछाडि सहकारी सिस्टमको पद्धतिका सबै कुराहरू चाहिँ अवधारणाहरू हटाइसके पछाडि पनि हाम्रो बुवालाई चाहिँ एउटा सहकारी पसलको नामले चाहिँ चिनेको कारणले गर्दा यो सहकारी ब्रान्ड हाम्रो एउटा चाहिँ यहाँ आसपासको मान्छेहरूले चिन्ने भएर हामीले एउटा सहकारीको ब्रान्ड मात्रै नाम दिएको हो, तर सहकारी सिस्टम पद्धति अनुसार यो पसल चाहिँ हो।
ए तपाईँका बाको नाम सहकारी भनेर चिन्दा रहेछन्, त्यसैले त्यही भएर सहकारी बनाउनु भएको रहेछ।
मेरो बुवालाई सहकारी भनेर चिन्नुहुन्छ।
अह, बडो राम्रो लाग्यो।
हजुर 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 हजुर, हेरौँ न।
अह, ल यहाँ फ्रिजमा यस्ता यस्ता रहेछन् खानेकुराहरू, यहाँ सिसी क्यामेराहरू रहेछ, कुर्सी पनि राम्रै राम्रो रहेछ।
हजुर, यो सबै खानेकुराहरू छ। हजुर।
हजुर, यो लोकल अर्ग्यानिक खानेकुराहरू जस्तो लोकल मटर, लोकल सिमी है, यो यहीँको लोकल हो।
अह, यो सिमी कहाँको हो नि? यो यहीँको लोकल सिमी।
हजुर, यहीँको हाम्रै आफ्नो उत्पादन, यहीँको उपभोक्ताहरूले चाहिँ हामीलाई लिएर दिनुहुन्छ र हामीले यहाँबाट बिक्री गर्छौँ।
अह, यो पनि सबै लोकल यहीँको।
हजुर, यो सबै लोकलै हो है। यो चाहिँ दलेको सिमीहरू है।
आहा, यो दाल हो। यो सिमी चाहिँ यो फेरि ए
यो चाहिँ राजमाको सिमी भन्छ है, यो दलेको।
राजमाको दलेको सिमी।
हजुर हजुर, यो मिक्स दाल भन्छ।
यो के को सिमी हो?
यसमा सबै प्रजातिका चाहिँ दालहरू छन्।
मिक्स दाल।
यस्तै यो चाहिँ मासको, यो चाहिँ सुजीको पिठो हो।
यो सेतो सेतो रहेछ, यो के हो यो चाहिँ नि? यो सुजीको पिठोहरू।
हजुर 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 हजुर
अह, ल हेर, सबै छाउनी छाउनी रोटी बिनी सरसामानहरू।
हजुर
ल हजुर, यो त पुरै हेर्नुपर्ने भयो नि तपाईँको त। यस्तो खोल्नु आएर छ त यहाँ डिब्बाका डिब्बा यति धेरै सरसामान।
हजुर।
यो के चिज हो यो चाहिँ?
यिनीहरू चाहिँ यो चक्लेट आइटम हुन् है।
ए चक्लेट मिठाई आइटमहरू, यो पनि मिठाई आइटमहरू।
हजुर, सबै होलसेलको लागि यो सबै मिठाई आइटम हो।
यो चामलहरू लोकल हो कहाँको हो यो?
हजुर, यो लोकल त होइन, तर दाङदेखि आएका लोकल चामलहरू त्यहीँका होइन, स्थानीय चामलहरू नै हो।
ए स्थानीय चामलहरू।
हजुर हजुर
रोल्पाको बागमारामा हाम्रो सहकारी सरले यस्तो राम्रो चाहिँ खोल्नु भएर चाहिँ यो भएभरिका सम्पूर्ण सरसामान यो त सबै होलसेलमै जान्छ होइन, धेरै जसो अरू साना पसलहरूमा पुर्याइदिनुहुन्छ।
हजुर, धेरै जसो हामी हजुर हजुर, धेरै जसो होलसेल हुन्छ। हामीले चाहिँ फुडकर पनि व्यवस्था गरिरहेका छौँ।
फुटकर पनि यहाँबाट पनि बिक्री गर्नुहुन्छ अनि उता अर्डर पनि पुर्याइदिनुहुन्छ।
हजुर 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 हजुर
त्यसले तपाईँ त यार हजुर यस्तो राम्रो गर्नुभएको रहेछ हजुर, भगवान्ले रक्षा गरून् तपाईँको, यस्तो खुसी लाग्यो।
हजुर हजुर हजुर
यो बाहिर के मेसिन चलिरहेको छ हजुर, यो के को मेसिन छ? उद्योग पनि खोल्नु भएको छ क्या हो? यहाँ त रङ्गिरहेको छ त।
हजुर, यो चाहिँ अल्लो भाङ्गोको हामीले चाहिँ खरिद पनि गर्छौँ यहाँको स्थानीय उपजको।
ए यहाँ दिदीले आफै चलाउनु हुने रहेछ। यस्तो पनि सिप जान्नु तपाईँलाई नै श्रीमती त छोरो लक्ष्मी ल्याउनु भएर छ, छोरो कालबारी ल्याउनु भएको छ, सबै काम गरिरहनु हुने रहेछ।
हजुर,
अनि यो डल्लो चाहिँ तपाईँको दुई किसिमको डल्लो देखियो, एउटा सेतो देखियो, यो एउटा कालो देखियो।
सबै।
यसको विशेषता के छ दिदी?
यो कालो त्यो फाल्टु गएको हो, काम नलाग्ने, काम नलाग्ने फाल्टु गएको।
यो काम नलाग्ने। अह, यस्तो किन ल्याउँदो रहेछन् बिचरा, दुःख मेहनत खेर गयो नि यो त।
यस्तो राम्रो सेतो मात्रै जान्छ क्या र। यहाँ पनि खासै सेतो त छैन, अलि धेरै राम्रो सेतो अलि यो छ कि।
ए यसको के के बुन्छ? ए ल हेर, यस्तो यस्तो चिजको यो बनाएर अनि फेरि डोरा बनाएर यस्तै गरी प्याक गरेर पठाउनुहुन्छ काठमाडौँ।
हजुर, काठमाडौँ यसरी चाहिँ फेरि हामीले फ्याक्ट्रीमा पठायो भने यसबाट विभिन्न किसिमका चाहिँ है बोल्ला भाङ्राहरू, त्यसै यो ढाकाको टोपीहरू है, हामीले लाउने कपडाहरू त्यस्तै।
यो ए यस्ता यस्ता बुन्छन्।
हजुर, यो सबै यहीबाट बनेको गलैँचाहरू है।
अह, यस्तो रहेछ हेर्नुहोस् त, कति राम्रो देख्न पाइयो।
हजुर
आहा, ल हजुर, यो होटेलतिर जाउँ त कस्तो छ सुविधा। ल हेर्नुहोस् त, यहाँ कस्तो लेख्नु भएको छ, यहाँ न असल छन् न त खराब नै, खराब र असल त हाम्रो सोचाइको उपज हो। वाह वाह, आफै लेख्नु हो, यस्तो जान्नु भएको छ तपाईँले।
हजुर हो। हजुर हजुर हजुर।
फेरि कस्तो राम्रो मान्छे जन्मिनुपर्छ यहाँ। ल भयो, रोकिदिनुहोस्। अह, कस्तो सफा बनाउनु भएको रहेछ च्याट्ट। कतिजना मान्छेले रोजगार गर्छन् हजुर यहाँ?
यसमा हाम्रो अहिले 54 जना मान्छेले रोजगार पाइरहनु भएको छ, सबै डिपार्टमा गरेर।
डिपार्टमेन्ट यो होटेल उता गरेर 14 जना, अनि विद्यालयमा कतिजना रोजगार गर्छन्?
सबै विद्यालयमा 24 जना शिक्षकहरू छन्।
24 जना शिक्षकहरू।
हजुर
यति धेरैको रोजगार दिने हजुर एक्लो मान्छे, आहा कति खुसी लाग्यो।
हजुर हजुर। अनि म हजुरलाई कबरहलतिर पनि लगाउँ है, हजुरलाई म कबरहल देखाउँछु।
कोठा हजुर पहिला कबरहरू हेर्नु, कबरहरू हेर्नु।
हाम्रो चाहिँ यो बहुउद्देश्य कबरहल पनि छ यहाँनिर।
अब यो यता होटेलभित्र जाने यहाँ भइहाल्यो, खाना खाने त्यहाँ ठाउँ रहेछ।
हजुर हजुर
ठिक छ हजुर, हेरौँ पहिला, पछि खाना खाउँला।
हजुर हजुर। अब योलाई हेरेर खाना खाउँला।
अह, यहाँ पो रहेछ त तीर्थ त। राम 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 राम, यो त के ठुलै। अह, बाहिर चाहिँ होटल फेरि यो अग्लै अग्लो यो टिनो के जात रहेछ भने यहाँ त हेर्दै आफ्नो आवाज आफै रुन्किनेलाई वर नाम यस्तो खोल्नु आएको छ तपाईँलाई त।
हजुर हजुर।
महान मान्छे हो, प्रगतिशील ब्याडमिन्टन क्लब क्लबै पनि बनाउनु भएको छ।
क्लब, हजुर हो, क्लब पनि छ यहाँ पछि।
अह, ल हेर, यति राम्रो काम गर्नुभएको रहेछ।
हजुर,
यो के छ, कहाँ कहाँबाट आउनुहुन्छ यहाँ ब्याडमिन्टन खेल्न कि प्रतियोगिताहरू मात्रै बनाउनुहुन्छ यहाँ?
होइन, ब्याडमिन्टन खेल्न पनि आउनुहुन्छ, प्रतियोगिता पनि हुन्छ। ब्याडमिन्टन खेल्नलाई माडी गाउँपालिका, थवाङ गाउँपालिका, भुमे गाउँपालिका, त्यस्तै गङ्गादेव गाउँपालिका लगायत चाहिँ आसपासको रोल्पा जिल्लाका पहुँचयोग्य ठाउँबाट सबै ठाउँबाट आउनुहुन्छ।
यो सबैलाई थाहा छ त छैन होला अझै?
यो चाहिँ लुम्बिनी प्रदेशको एकमात्र बौद्ध स्टेडियम सहितको कभर हल, निर्माणाधीन कभर हल हो। त्यस अर्थमा चाहिँ अहिलेसम्म सबैलाई थाहा नभए तापनि यसलाई चाहिँ थाहा पाएर मान्छेहरूले चाहिँ थाहा पाउने जति आइरहनु भएको छ। बाँकी चाहिँ हाम्रो सामाजिक सञ्जालबाट थाहा पाइरहनु भएको छ।
अब रोल्पाको चाहिँ एउटा यो विकट ठाउँ भनौँ, भर्खर भर्खरै विकास हुन लागिरहेको रहेछ अहिले बल्ल होइन, बाटो अझै पिच भइसकेका छैन, हरेक कुराहरूको चाहिँ अझै दूरदराज ठाउँमा छ यो परिवर्तन गाउँपालिकाको बागमारा।
हजुर हजुर हजुर
यस्तो ठाउँमा यो ब्याडमिन्टन चाहिँ सञ्चालन गर्नुभयो। तपाईँ के खेलाडी पनि हो पहिलेदेखि?
हजुर, म खेलाडी हो। मलाई चाहिँ यहाँको ब्याडमिन्टनको पिता भनेर चिन्छ सबले।
ओहो, ब्याडमिन्टनको पिता भनेर चिन्छन्, त्यही भएर तपाईँलाई माया लाग्यो अनि अरू चेलाहरू उत्पादन गर्नुपर्छ भन्ने रोटी जाग्यो
हजुर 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 र हजुर जाग्यो र अहिले यस कभर हलबाट, यस प्रोग्रेसिभ ब्याटिङ क्लबबाट अहिले क्षेत्रीय स्तरको चाहिँ खेलाडीसम्म निर्माण भइसक्यो यहीँबाट।
यहीँबाटै।
हजुर,
अह, यो चाहिँ हजुरको आफ्नै व्यक्तिगत लगानीमा बनेको हो कि नेपाल सरकारले पनि हेरेको छ कि यसमा के छ साथ सपोर्ट चाहिने?
यसमा यो जग्गा चाहिँ मैले चाहिँ दान गरिसके पछाडि नेपाल सरकारको आर्थिक लगानीमा यो कभर हल चाहिँ सम्पन्न भएको छ र अझै निर्माणाधीन अवस्थामै छ।
हजुर। अह, यो सम्पूर्ण जग्गा चाहिँ नि निःशुल्कै दान गरिदिनु भयो यत्रो।
निःशुल्कै दान गरेको। हजुर हजुर
है, फेरि तपाईँ त भगवान्ले दिउन्, यस्तो राम्रो गर्नुभएको रहेछ, धेरै खुसी लाग्यो।
हजुर हजुर
पहिलोपल्ट चाहिँ नि बागमारा आएको, यस्तो चाहिँ नि सुविधा सम्पन्न ब्याडमिन्टन देख्न पाइयो, धेरै खुसी लाग्यो।
हजुर धन्यवाद सर।
ल अब होटेलतिर लागौँ सर।
जाऊ।
ओहो, तपाईँ त अलौकिक मान्छे, एउटा चाहिँ जिउँदै साली गराउनु पर्ने भयो तपाईँको त।
हजुर हजुर ल धन्यवाद सर, धन्यवाद धन्यवाद। ल सर, म अब तपाईँलाई सहकारी होटेल एन्ड लजको चाहिँ खाना खाने ठाउँ, खाना पकाउने ठाउँ र हाम्रो चाहिँ बस्ने ठाउँको बारेमा केही जानकारी गराउँछु है।
अब यहाँ हुन्छ हुन्छ, मलाई त चासो लाग्यो। यो चाहिँ के हो?
यो खाना खाने ठाउँ हो सर यो।
यो खाना खाने ठाउँ।
हजुर, यो खाना खाने ठाउँ हो।
अह,
यस्तै यता चाहिँ यो यता भान्सा रहेको छ है सर।
ए यहाँ किचन।
हजुर हजुर, यो किचन हो सर यो चाहिँ।
अह, कस्तो राम्रो सफा सुन्दर चिटिक्क परेको।
हजुर
आहा, ल उहाँले पानी पहिल्यै व्यवस्था गरेर बडो लक्षण हुनुहुन्छ।
हजुर हजुर, यस्तै यो चाहिँ हाम्रो रिसेप्सन काउन्टर। यहाँ चाहिँ यानि कि हामी चाहिँ बसेर है यहाँ गफसफ गर्ने, पानी खाने ठाउँ हो। ल बहिनी, पानी लिएर आउनु त।
ए बसेर पानी खाने गफ गर्ने। आहा, जुन टेबल हेऱ्यो उस्तै सफा, जुन टेबल भाँडा पनि हेर्नु त, अब यसको पानी खाए पनि भयो, यसको खाए पनि भयो, यो भाँडा काटेर खाए पनि भयो, कस्तो सुविधा राख्नु भएको छ।
हजुर हजुर, यति बसौँ न त। हजुर, सबै जस्तो सुविधा पनि है। ल धन्यवाद।
ल thank you बहिनी, thank you, धन्यवाद। यो राख्नु भएको त सजिलो भयो।
हजुर हजुर हजुर, यो मुख पुछेर छ हजुर।
यो मुख पुछ्ने होइन त, प्रत्येक टेबलमा यो दाँत कोट्याउने होला, कस्तो राम्रो गर्नुभएको रहेछ।
हो हो हजुर हजुर,
आहा, पानी पनि कस्तो चिसो, कति राम्रो। यो कहाँको पानी, धाराको हो कि कुवाको हो?
धाराको होइन, यो चाहिँ मुहानकै पानी धेरै माथिबाट झरेको छ। यहाँभन्दा अराउन्ड 4 किलोमिटर टाढाबाट आएको पानी हो,
ए मुहानको पानी डाइरेक्ट जोतेर ल्याउनु भएको छ यहाँ।
डाइरेक्ट जोडेर ल्याएको हो। हजुर
आहा, त्यही त कस्तो चिसो भयो म त।
हजुर
यहाँ नजिकै पानी के अरे यो खोला पनि बगिराखेको छ, समुद्रको सम्म झल्को आउँछ दाइ त्यो होटेलमा बसेपछि भन्दै थियो वीरेन्द्र भाइले।
हजुर, हुन्छ हुन्छ हुन्छ।
बाहिरतिरको पनि हेरौँ त के रहेछ।
यो रिभर साइड भएर हामीले कटेजको नाम पनि रिभर साइड कटेज पनि राखेका छौँ।
ए रिभर साइड कटेज।
कटेज पनि छ हामीसँग।
ए ल,
हजुर, अनि खोलाको नजिक भएर।
खोलाको नजिक भएर समुद्रै जस्तो भइगयो नि हजुर।
हजुर, जाउँ सर, आउनुहोस्। हजुर
कोठाहरू कस्तो राम्रो रहेछ है, चट्टको।
हजुर हजुर, सबै राम्रो छ।
ल
हजुर, यहाँ चाहिँ हाम्रो सुरक्षित पार्किङको व्यवस्था पनि छ सर। उता गेट छ, अनि यहाँ चाहिँ तपाईँको 8-10 वटा चाहिँ कारहरू, जिपहरू है, त्यसरी चाहिँ 15-20 वटा मोटरसाइकलहरू सबै पनि एकदम सुरक्षित तरिकाले पार्किङ गर्न सकिन्छ।
यताबाट गेट। जालीहरू कस्तो राम्रो हेर्नु त, कति राम्रो।
हजुर,
यो चाहिँ यो के खोला भन्छ यसलाई?
यसलाई पाछाबाङ सानीघाट खोला हो।
पाछाबाङ सानीघाट खोला।
हजुर,
यो चाहिँ यस्तो बन्द गर्नु भएको रहेछ कि माछा पाल्नु भएको छ कि हाँसहरू पाल्नु लाग्यो यो?
यो माछा हात दुवै हुन्छ, तर हामीले अहिले चाहिँ माछा नै पालेका छौँ यता चाहिँ।
माछाहरू होइन त, यहाँको स्थानीय सानो माछा।
हजुर हजुर,
अब यसरी पुरा बन्द गरेर त माछा बग्न पाएन नि त, यता मात्र खेल्न पनि पायो, कति राम्रो।
पाएन। हजुर हो, हजुर
आहा, यो चाहिँ के काली फर्मको लागि हो?
हजुर हजुर, यो उताको काली फर्म हो, यो पनि बन्दैछ अहिले। अब यो मिस्त्रीहरू चाहिँ अलिकति व्यस्त हुनुहुन्छ, एक दुई दिनमा यो चाहिँ सकिएला।
ल हेर्नु, यस्तै राम्रो रहेछ, यस्तो राम्रो बनाउनु भएको रहेछ, स्वर्गै रहेछ। ल यति राम्रो व्यवस्था रहेछ।
हजुर हजुर,
सहकारी होटेल एण्ड लज, परिवर्तन गाउँपालिका, वार्ड नम्बर 3, बागबारा, इरिबाङ, रोल्पा। इरिबाङ भन्ने हो यो हो?
हो, यो साबीको इरिबाङ, अहिले परिवर्तन 3 बागमारा इरिबाङ गाविस।
ए पहिला इरिबाङ। ओहो, यो चाहिँ खास यहाँ यो रोल्पामा धेरै ठाउँमा यो बाङ बाङहरूबाट बनेको रहेछ। खास बाङको अर्थ के हो हजुर?
यो बाङको अर्थ चाहिँ यो यसको चाहिँ छुट्टै छ होइन।
ए
किंवदन्ती अनुसार हेर्दाखेरि यो चाहिँ मैले ठ्याक्कै त यसको चाहिँ विश्लेषण गर्न सकिनँ, तर चाहिँ यस्तो बाङहरू भनेका ठुलै चाहिँ होइन जान्ने मान्ने मान्छे बस्ने ठाउँ भनेर चाहिँ चिनिन्छ यसलाई चाहिँ।
ए जे भने पनि ठुलै एउटा राम्रै महत्त्व। ए ल हेर्नु कस्तो राम्रो बनाउनु भएको रहेछ यो तपाईँको यो बाहिर बाहिर टङ्गाएर हेर्नु त कति आकर्षक।
हजुर हजुर।
आहा, के रोप्नु भयो नि यो
यसमा चाहिँ यो स्ट्रबेरी छ सर। यो हजुर, यो फुलको काम पनि गर्यो, खानालाई चाहिँ यसो।
स्ट्रबेरीले आकर्षक टन्नै फुलहरू रोप्नु भएको रहेछ।
हजुर, यो फुलहरू जमाएको छ अब
अब यो गाडीका टायरहरू खेर गएकोलाई यस्तो बनाउनु भएको रहेछ।
यसरी। हजुर हजुर हजुर
कस्तो सिप रहेछ कि तपाईँसँग। यो सबै हजुरले आफै गर्नुभयो कि कतै विदेशतिर गएर आउनुभयो र
हजुर। होइन, म चाहिँ विदेश कहीँ पनि गएको छैन, नेपालको चाहिँ बोर्डरभन्दा बाहिर गएको छैन। म चाहिँ पहिले 4 वर्ष मावि पढाएको हो।
पहिला? है
2069बाट 72 मावि पढाएर मावि म्याथ पढाउँथेँ। त्यस पछाडि म 72 सालमा व्यवसायमा आएँ। व्यवसायमा आइसकेपछि यो सबै मेरो आफ्नो रचनात्मक तरिकाले गरेका कार्यहरू, म कतिबाट चाहिँ इन्सपायर छैन, म यो आफ्नै कलात्मक तरिकाले चाहिँ काम गरिरहेको छु। हजुर
हजुर गीतहरू पनि गाउनुहुन्छ?
हजुर, मलाई गीत गाउन, नाच्न, बजाउन सबै आउँछ। त्यो भएर चाहिँ थ्री पेन कलाकार हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ।
ए यो थ्री पिएनको अर्थ चाहिँ?
हजुर, थ्री पेन भन्नाले अब व्यवसायमा प्रायः जसो आफ्नो नामहरू राखेर चाहिँ व्यवसाय सञ्चालन गर्ने भन्ने हुन्छ।
हजुर।
यसर्थमा मेरो नाम प्रेम, मेरो छोराको नाम पुरुषोत्तम, मेरो बुढीको नाम पवित्रा, थ्री पी भयो। अनि मेरो सानो बाबुको नाम निराजन भएर थ्री पिएन भन्नु गएको।
अह, बडो कलात्मक जिन्दगी रहेछ, कलाकारैको जिन्दगी रहेछ नि तपाईँको त।
हजुर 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 हजुर।
आहा, बडो खुसी लाग्यो। जमिन कति छ नि यो सबै हजुरकै हो कि भाडामा लगाउनु भएको छ यो जग्गाहरू?
होइन, यो सबै चाहिँ हाम्रो आफ्नै पर्सनल जमिन हो। उता चाहिँ बस पार्कको कन्सेप्टमा गइरहेछ, त्यहाँ पनि हामीले चाहिँ त्यो बस पार्कलाई दान गर्ने भनेर हामीले चाहिँ हजुर ऐक्यबद्धता गरेका छौँ।
त्यो उतातिरको जग्गा?
यहाँ चाहिँ थुप्रो जमिनहरू चाहिँ हामीले चाहिँ सार्वजनिक हिसाबले चाहिँ होइन अब दान गर्दैछौँ।
अह, हजुर जन्मेको चाहिँ कहाँ नि सर?
मेरो परिवर्तन गाउँपालिका अहिलेको 4 नम्बर, पहिलेको पाछाबाङ साबीको 2 नम्बर होला।
ए भाइ बहिनी कति हुनुहुन्छ तपाईँका?
हामी 2 भाइ एउटा बहिनी छौँ अहिले।
ए अनि अर्को दाइ तपाईँ जेठो कि भाइ?
मेरो भाइ पनि मै जस्तो व्यापार यही बागमाराको तल्लो बजारमा चाहिँ व्यवसाय सञ्चालन गरेर बसिरहेको छ।
भाइ बुवा आमा?
बुवामा चाहिँ पनि हामीसँगै हुनुहुन्छ, कहिले मसँग कहिले भाइसँग, अहिले भाइसँग हुनुहुन्छ।
अह, बडो खुसी लाग्यो नि त, बाहिर यस्तो राम्रो व्यवस्थित बनाउनु भएको रहेछ यहाँ।
हजुर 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 हजुर।
यो क्षेत्रफल कति रोपानी होला यो सबै तपाईँको?
यो चाहिँ समथिङ अराउन्ड 5 रोपनी जग्गामा चाहिँ यो सबै सञ्चालन भयो।
ए स्वदेशमा यति धेरै चाहिँ तपाईँको करोडौँको करोडौँ लगानी गर्नुभएको छ, त्यो पनि यति धेरै माथि दूरदराजको ठाउँमा होइन?
हजुर
के भन्न चाहनुहुन्छ जसले अहिले चाहिँ करोडौँ रुपियाँ चाहिँ ब्याजमा काटेर तल्लो बाटो हुँदै अमेरिका गइराख्नु भएको छ, तपाईँ जस्तै मास्टरहरू जस्तै बौद्धिक व्यक्तित्वहरू भनौँ न, पढे लेखेका धेरैजसो बौद्धिक शक्तिहरू बाहिर गएको गइछ, नेपालमा केही पनि हुँदैन भन्ने चासो भइरहेको बेला तपाईँ एउटा व्यक्तिले चाहिँ यत्रो चाहिँ दान जग्गा गर्नुभएको छ सरकारलाई, यत्रो आफैले व्यवसाय गर्नुभएको छ, शिक्षा क्षेत्रमा लगानी गर्नुभएको छ, स्वास्थ्य क्षेत्रमा गर्नुभएको छ, हरेक क्षेत्रमा के भन्न चाहनुहुन्छ त्यसरी विदेश जाने युवाहरूलाई चाहिँ नि?
हजुर। म सम्पूर्ण युवाहरूलाई के भन्न चाहन्छु भने हाम्रो नेपालमा यही श्रम गऱ्यो भने हाम्रो नेपाल खुल्छ। हामी यही नेपालमै केही सम्भावना देखाउँ। यानि कि विदेशमा चाहिँ होइन, अब वैदेशिक रोजगारको एउटा बाटो विदेशलाई बनाउनुहुन्छ भने तपाईँ दुःख पाउनुहुन्छ। यानि कि हाम्रो किन दुःख पाइन्छ भन्दा हाम्रो बुवा आमा, आफ्नो आफन्त इष्टमित्र, दाजुभाइ दिदीबहिनी सबै नेपालमा हुन्छ, आफ्नो फ्यामिली परिवारहरू, अनि एक्लो मात्रै विदेशमा गएर सम्भावना कहिले पनि त्यहाँ पुरा गर्न सकिन्न। त्यसर्थमा चाहिँ ल ठिक छ, दाजुभाइ दिदीबहिनीहरू जो कोही विदेशमा हुनुहुन्छ बाध्यताले हुनुहुन्छ होला, तर तपाईँ लामो समय तपाईँको गन्तव्यको यात्रा चाहिँ विदेश नबनाइदिनुहोस् भन्न चाहन्छु। किनभने यो सुन्दर नेपालमा है, सम्भावनै सम्भावना बोकेको नेपालमा गर्ने हो भने यही पनि छ। तपाईँहरू मेरो यी एक्टिभिटी अथवा चाहिँ क्रियाकलापबाट चाहिँ कहीँ कतै चाहिँ इन्सपायर हुनुहुन्छ अथवा मैले अनुकरणीय काम गरेको तपाईँहरूलाई महसुस हुन्छ भने आउनुहोस्, म तपाईँहरूको माझमा सधैँ भलाकुसारी गरेर अगाडि बढ्न चाहन्छु र तपाईँहरूलाई यो बाटो, यो लाइन, यो चाहिँ मैले गरेको कामहरू म सेयरिङ गर्न चाहन्छु भन्न चाहन्छु।
सेयरिङ गरेर उहाँहरूलाई पनि व्यवसायमा लाग्नलाई चाहिँ प्रेरित गर्नुहुनेछ तपाईँले पक्कै पनि।
म गर्छु। हजुर हजुर, एकदमै।
धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो हजुर।
हजुर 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 हजुर
आहा, एकपल्ट चाहिँ त्यो खोलामा गएर छ नि यो पानी छोएर त्यहाँ ढुङ्गामा बसेर तपाईँको गीत सुन्न मन लाग्यो हजुर।
हजुर।
एकपल्ट चाहिँ
ल म गीत भन्दा नि एउटा मिठो बाँसुरी बजाउँछु नि त।
बाँसुरी पनि बजाउनुहुन्छ? त्यो खोलामा बसेर बजाउन आनन्द।
बजाउँछु बजाउँछु। हजुर, हस् हस् हस्, हुन्छ।
यो त हामीलाई त यो उहाँ थाइल्यान्ड गरे बराबर भइगयो नि यति भएपछि।
भयो भयो भयो, हो नि हो नि त।
ल बाँसुरी लिएर आउनु पऱ्यो हजुर।
ल ल, म बाँसुरी लिन गएँ है त। हस् हस्।
ओहो, बाँसुरी पनि बजाउँदा रहेछन्, केही बाँकी राख्नु रहेछन् यिनले त।
बर सिप भएका मान्छे रहेछन्, बर जोस भएका मान्छे रहेछन्, बर आँट भएका मान्छे रहेछन्। नगरेको काम केही पनि होइन रहेछ। जे काममा पनि हात हाल्यो सफलै सफल बुन्ने। यति धेरै चाहिँ रुपियाँ ब्याजै ब्याजमा कारिकन ला यो ठाउँमा यत्रो दुःख गरिआएर छन् यिनी साउले त। अह बडो राम्रो चाहिँ पो देख्न आयो त यहाँ महोत्सवमा आएको। यति राम्रा मान्छेसँग भेटघाट भयो, यो त उदाहरणीय मान्छे देख्न पाइयो। अब तल त्यहाँ यहाँ माछा पालेको ठाउँमा गएर बाँसुरी सुनिसकेपछिको आनन्द छुट्टै होला मकमा। आहा
जाउँ सर। हजुर हजुर,
अह यो बाँसुरी एकपल्ट ढोक गर्नु पर्यो। ल
यो त मैले पनि गर्नुपर्छ।
बाँसुरी सुन्न आउने हो, बाँसुरी सुन्न। यो दाउरा पनि यति धेरै चाहिँ ल्याएर राख्नु भएको रहेछ, के ग्यासको अभाव छ कि अथवा दाउराबाटै पकाउने भन्ने हिसाब हो?
होइन, यो चाहिँ हामीले यो दाउराहरू चाहिँ अर्ग्यानिक खाना हामी दिइरहेका छौँ।
एकपल्ट दाउरा हेर्न मन लाग्यो। ए
यहाँको स्थानीय लोकललाई प्रमोट गर्ने हिसाबले चाहिँ हामीले आफ्नै दाउराहरू पाकेको भान्सा दियो भने अझ चाहिँ यसको चाहिँ टेस्टीहरूदेखि सबै कुरा राम्रो हुने र हामीलाई पनि ग्यासभन्दा दाउरा सस्तो पर्ने जसरी हुन्छ होइन। हामीले 1-2 रुपियाँ कमाउनुलाई व्यवसाय गर्छौँ भने किन दाउरा नबाल्नु? त्यसो अर्थमा चाहिँ हामीले दाउरा बाल्ने सोच गरेर यो दाउरा चाहिँ हामीले चिरेर राखेको हो।
अनि आहा सुकेका चाहिँ नि खेर गएका रुखका ठुटालाई यसरी चिरेर यहाँ ल्याएर दाउराबाट दुनियाँलाई खाना खुवाउने भनेपछि तपाईँ त मान्छे त गौतम बुद्धका अवतारै हुनुहुँदो रहेछ क्या।
हजुर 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 हजुर,
बडो खुसी लाग्यो।
धन्यवाद सर। धन्यवाद।
ल अब हामी अहिले खोला जाँदैछौँ।
हजुर
हाम्रो सरले माछा पालन गर्नुभएको छ यहाँ खोलामा चाहिँ एकदम यहाँ बिचमा बसेर बजाउनु पऱ्यो होइन।
हजुर हजुर, त्यहाँ उमा छ, बसेर बजाउने ठाउँ।
होइन सब याद रहेछ
हजुर छ छ। हजुर
जिन्दगी त खास यहाँ नै छ है, स्वर्ग त खास यही त हो नि होइन?
हो हो, यो हामीले चाहिँ चाह्यो र सोच्यो भने हाम्रो सोचाइमा चाहिँ परिवर्तन ल्याउनु पर्छ सर।
स्वर्ग भनेको यही हो नि।
स्वर्ग हामीभित्रै छ।
के हो त रहेछ हेर्नु त माछा, आमा माछा नै रहेछ नि यहाँ त।
यो माछा हेर्नु न। हजुर हजुर,
यो के नामको माछा होला यो? असला होला, असला जस्तै रहेछ कि हेर्दा।
यो त असला माछा। हजुर हजुर, यहीँको। हजुर हजुर, यहीँको लोकल असला माछा।
यही खोलाकै माछा ल।
हजुर,
यो बिचमा के छ, जालीहरू हाल्नु भएको छ यहाँ भित्र?
छैन छैन, यो त टेम्पोरेरी हो। अब चाहिँ हजुर यो चाहिँ अहिले त्यत्तिकै राखेका छौँ।
यो त भित्र छिर्ला नि त तल।
यसलाई चाहिँ अब पछि बिस्तारै गर्छौँ हामी।
ए हामी कहाँनिर बजाउँ बाँसुरी भनेपछि त्यहाँ
ऊ त्यही उमा बजाउनु है, त्यो ढुङ्गामा है, त्यहाँनिर छ नि कलकल खोला पनि बगिरहेको छ।
ए हो त। यो चाहिँ स्वर्ग हो क्या।
हजुर
यहाँ हेर्नुहोस् त, यहाँबाट सहकारी होटेल एण्ड लज परिवर्तन गाउँपालिका चाहिँ बागमारा इरिबाङ रोल्पा River side cottage.
हजुर हजुर, यो cottage, river side cottage. हजुर हजुर,
आहा कति राम्रो, सबै जाली नै जाली लाउनु भएको रहेछ नि त।
यो सबै जाली जाली। हजुर, आयो भने त हजुर हजुर हजुर
त्यही त, नत्र ठुलो खोला आयो भने त बगाउला भन्ने डर। धेरै लगानी गर्नुभएको रहेछ।
हजुर, लगानी धेरै छ सर।
यो चाहिँ हजुरको पुरै कालिज फार्म
यो काली फार्म हजुर, यो अब निर्माणाधीन छ, यो बन्दैछ।
अझ बन्दैछ। अब यसमा कालिज तपाईँले अब जे होस् जेठसम्म हाल्ने हुन्छ अब,
हजुर हजुर, यो वैशाखको लास्ट हप्तासम्म काली झरिसक्छ।
हो र?
हजुर, ह्याचिङ भइरहेछ अहिले।
हो, 2083 सालको वैशाखमै हाल्नुभयो भने अझै राम्रो होला हजुर।
हजुर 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 हजुर, ल हजुर
धेरै खुसी लाग्यो। बनाउनु भएको रहेछ। ल यहाँ बसेर,
हजुर
यहाँ बस्नु, यहाँ माछा हेर्दै बाँसुरी सुन्दै माछालाई चारो पनि हालिदिनु भएको छ त यहाँ।
हजुर हजुर, माछा चारो पनि छ। हजुर हजुर
यो कुखुराका चाहिँ साइटोला भए त सब यहीँ हालिदिनुहुन्छ।
हजुर हजुर, यो मान्छेले पनि माछालाई पनि, माछा पनि खानु पऱ्यो नि त, खानेकुरा त
के माछाले त खानु बिचरा भोकै त राख्नु भएन नि माछालाई।
भएन भएन। हजुर
फेरि कस्तो यार माछासम्म चिन्ता गर्नुभएको छ तपाईँले।
हजुर हजुर
ल सुरु गर्नुहोस् हजुर।
हजुर, म मेरो आफ्नो बाँसुरीको साङ्गीतिक धुनले चाहिँ हजुरलाई चाहिँ स्वागत गर्न चाहन्छु है।
आनन्द बडा चाहिने भित्रैबाट फिल यस्तो मजा दिनुभयो तपाईँले।
हजुर
अब माछा हेर्नु त कति धेरै, आमा कति धेरै रहेछ।
हजुर
अनि यो विशेष गरी चाहिँ जिन्दगी के हो जस्तो लाग्छ सर हजुरलाई चाहिँ? खास यो सबै क्षेत्रमा हात हाल्नु भएको छ, उत्तिकै सफल असफल सफल बनिराख्नु भएको छ होइन, एकदम प्राकृतिक प्रेमी व्यक्तित्व हुनुहुँदो रहेछ।
हजुर
यो खास जिन्दगी के हो जस्तो लाग्छ भन्नुहोस् त?
हजुर। जिन्दगी खुसी हो जस्तो लाग्छ, किनभने जहाँ गयो त्यहीँ खुसी हुन्छ भने त्यो खुसी नै जिन्दगी हो। बाँसुरी बजाउँदा जिन्दगी महसुस फिलिङ गर्नु पऱ्यो बाँचेको, काम गर्दा पनि जिन्दगीलाई चाहिँ आनन्द भएको महसुस गर्नु पऱ्यो। त्यस्तै गाउने बजाउनेदेखि व्यापार गर्दा पनि दुःख होला तापनि दुःखमा पनि खुसी व्यक्त गर्न सक्नु पऱ्यो है। लाइफ चाहिँ बाँच्नु छ भने खुसी तरिकाले बाँच्ने, खुसी नै जिन्दगी हो। जब हामी खुसी हुन्छौँ तब त्यति लामो समय बाँच्न सक्छौँ जस्तो लाग्छ।
ल धेरै राम्रो लाग्यो। अब विशेष गरी हजुर हाम्रो यो जुन टप्पा भनौँ होइन, हाम्रो यो जुन रुकुम रोल्पा प्युठान जाजरकोट सल्यान क्षेत्रमा चाहिँ प्रचलित रहेको पुरानो टप्पा, यो टप्पा म एउटा गीत गाउँछु, हजुरले बाँसुरी बजाउनुहोस् है त।
हजुर हजुर हजुर। ए हजुर, एकदम एकदम हो।
के हजुरको नाम के भन्नुभएको थियो अरे?
म प्रेम मगर।
प्रेम मगर। ए हाय प्रेम मगर प्यारा मान्छ स्वदेशमा बस्या छन्, प्रेम मगर प्यारा मान्छे स्वदेशमा बस्या छन्, प्रेम मगर प्यारो मान्छे स्वदेशमा बस्या छन्, आफ्नै गाउँको प्रकृतिको मायामा फस्या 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 छन्, मायामा फस्या छन् जान। आहा, हेर्नुहोस् त कति रमाइलो भयो जिन्दगी है, एकदम खुसी लाग्यो।
हजुर एकदमै हजुर हजुर
यति बेला तपाईँलाई संसारभरबाट धेरैभन्दा धेरै दर्शकहरूले हेरिराख्नु भएको छ र विशेष गरी हाम्रो अफिसियल्ली युट्युब च्यानल लेक दर्शन टिभीबाट यति बेला हजुरलाई संसारबाट हेर्दै हुनुहुन्छ।
हजुर।
के भन्न चाहनुहुन्छ नेपाल तथा विदेशमा छरिएर रहेका आम कला प्रेमी, व्यवसाय प्रेमी, गाउँ प्रेमी, त्यसै गरी नेपाल प्रेमी आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
धन्यवाद। सम्पूर्ण स्वदेश तथा विदेशमा बस्नुहुने शुभचिन्तक मेरो दाजुभाइ दिदीबहिनी आफन्त इष्टमित्रहरूमा चाहिँ म परिवर्तन गाउँपालिका 3 बागमारा रोल्पाको यो जुन चाहिँ हाम्रो सहकारी होटेल एन्ड लजको रिभर साइड एरियाबाट है, म अहिले चाहिँ हाम्रो अग्रज कलाकार, हाम्रो चाहिँ हास्यव्यङ्ग्य कलाकार हजुरको परिचय
हजुर, कुलबहादुर ओली, विशेष गरी कुल बहादुर ओली।
विशेष गरेर कुल बहादुर ओलीज्यूको साथमा छु। आज उहाँ चाहिँ हाम्रो यो बागमारा सांस्कृतिक महोत्सवमा चाहिँ आजको यो तेस्रो दिन हाम्रो कार्यक्रमलाई भव्य शब्द बनाउन जो पाल्नुभयो उहाँलाई विशेष हार्दिक स्वागत गर्दै तपाईँ सबैलाई चाहिँ मैले के भन्न चाहन्छु भने हाम्रो परिवर्तन गाउँपालिका 3 बागमारामा सञ्चालित सहकारी होटेल एण्ड लज त्रिपेन मार्ट त्रिपेन कलाघरबाट हामीले चाहिँ हाम्रो विभिन्न किसिमका चाहिँ दैनिक जीवनयापनका चाहिँ क्रियाकलापहरूलाई चाहिँ हामीले आफ्नो फेसबुक पेज, युट्युब च्यानल, त्यस्तै टिकटक लाइभबाट चाहिँ हामीले तपाईँहरूलाई चाहिँ प्रसारण गरिरहेका हुन्छौँ। तपाईँहरूलाई यसो गर्दै गर्दा तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू लाइक, सेयर, कमेन्ट र हामीलाई फलो गरेर साथ दिनुहोला र हामीले तपाईँलाई सदैव यस्तो खालको चाहिँ प्रतिभाहरू लिएर तपाईँहरूलाई चाहिँ हामीले सदैव स्वागत गर्ने नै छौँ। तपाईँहरूको माझमा तपाईँ यो तन्तलापुर घाममा अथवा चाहिँ यो दुःख सुखको पीडा सँगै तपाईँ स्वदेश विदेशमा जहाँ हुनुहुन्छ तपाईँहरूले चाहिँ एउटा आफू दुःख अथवा आफू चाहिँ एकदम थकान महसुस गरेको बेलामा हामीलाई एउटा बिर्सिने चौतारीको रूपमा ल्याइदिनुहोस् भन्न चाहन्छु। र कुल बहादुर ओलीज्यू सरलाई पनि तपाईँहरूले चाहिँ यसरी नै माया गरिदिनुहोस्, हामीलाई पनि यसरी माया गरिदिनुहोस् र सदैव तपाईँहरूको माझमा यसरी हामीले चाहिँ आफ्नो प्रतिभा ल्याउने खालको वातावरण बनाइदिनुहोस् भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। म पनि एक बार च्याउका चोलामा यहाँ बागमारा आएको, बागमारा आइसकेपछि यो होटेलमा बस्ने अवसर मिल्यो र यो होटेलमा आइसकेपछि उहाँसँगको सबै चाहिँ कुराहरू, दुःख सङ्घर्षहरू सुन्दाखेरि चाहिँ एकदमै एउटा उहाँले गरेको जीवनकालमा महत्त्वपूर्ण कुरालाई किन लुकाएर राख्ने त होइन, हजुरहरू सबै समक्षमा चाहिने प्रस्फुटन गरौँ भन्ने उद्देश्यले यो हामीले चाहिँ भिडियोहरू तयार गरेका छौँ।
कस्तो लाग्छ के लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर संसारभर भएका हरेक नेपालीहरू सामु यो हाम्रो भिडियोलाई सेयर गरिदिनु होला। यो हाम्रो युट्युब च्यानलको नाम पनि छ होइन, तपाईँको के नाम हो?
छ हाम्रो 3PN कलाघर युट्युब च्यानलमा सर्च गरेर तपाईँले खोज्नुभयो भने हामीलाई तपाईँले पाउन सक्नुहुनेछ।
3PN कलाघर युट्युब च्यानललाई हजुरले चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला।
कलाघर। हजुर
यो रोल्पा जिल्लामा चाहिँ लुकेर रहेका स्थानीय प्रतिभाहरूलाई चाहिँ संरक्षण गर्ने र उजागर गरी उनीहरूको कला प्रतिभालाई हौसला दिने उद्देश्यले यहाँले सञ्चालन गर्नुभएको रहेछ र यहाँ एउटा कलाकारको टिम पनि बनाउनु भएको रहेछ।
हजुर हजुर हजुर
उहाँ आफैमा पनि कलाकार, आफैमा पनि शिक्षाप्रेमी, आफैमा पनि व्यवसायी, आफैमा पनि समाजसेवी, आफैमा पनि समाजप्रेमी।
हजुर
अब उहाँ हजुरको त अब आकाशका चन्द्र सूर्य पतालका बासुकी नागलेसम्म चर्चा परिचर्चा गरिसक्दैन भने म के सकौँला सर होइन।
हजुर। धन्यवाद धन्यवाद सर।
एकदम सबै सबैले माया गरिदिनु होला, सबै सबैले सम्मान गर्नुहोला। र रोल्पा जाँदै हुनुहुन्छ, रोल्पा आउँदै हुनुहुन्छ भने भिजिटको लागि एकपल्ट चाहिँ बागबारामा रहेको चाहिँ हाम्रो 3PN department store, 3PN कलाघर, त्यसै गरी सहकारी होटेल एन्ड रेस्टुरेन्ट लज कटेज र सहकारी कालिज फार्म अनि र यो रिभर साइडमा हेर्नुहोस् त, यसरी खोलामा बगेका माछा पालेको होइन कि पानी लस्करै माथिबाट बगिराखेको छ चिसो पानी, र त्यो चिसो पानीमा गएर खेलिरहेका बडा रमाइला खालका यी माछाहरूको आनन्द लिनको निमित्त तपाईँहरू पक्कै पनि एकपल्ट भिजिट गर्दै गर्नुहोला।
सहकारी होटल। हजुर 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 हजुर।
नमस्कार, जय रोल्पा, जय जय, सबैको जय होस्।
जय जय जय, धन्यवाद।